Hello everyone, welcome back to my channel once again. Swayambhunath काठमाडौँबाट तपाईँहरू सबैलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ पूर्णे, आज पूर्णेको दिन चाहिँ यहाँनिर चाहिँ भिड लागिरहेको छ स्वयम्भूनाथमा। त्यहाँ देख्नुहुँदैछ नि, त्यहाँनिर चाहिँ तिनवटा ठुल्ठुलो चाहिँ बुद्धको, त्यहाँनिर चाहिँ बुद्ध भगवान्को र तिनवटा चाहिँ स्ट्याचुसहरू चाहिँ यति ठुल्ठुलो चाहिँ टलक्कै टल्किरहेको छ। अहिले चाहिँ it's 6 AM in the morning र यो मैले चाहिँ 6 AM in the morning चाहिँ मैले यहाँनिर भिडियो बनाउँदैछु। स्वयम्भूनाथ माथि माथि जाउँ घुमौँ र यहाँनिर चाहिँ व्यस्त छ, पूजा गर्नेहरू गरिरहेको छ, पढ्नेहरू पढिरहेको छ, लामा पढिरहेको छ र बत्ती पनि बाल्नुपर्छ आज पूर्णेको दिन। र माथितिर चढौँ र म माथि जाँदैछु। यहाँ चाहिँ टुरिस्ट, इन्डियन टुरिस्टहरू पनि आएको छ, इन्डियन टुरिस्टहरू पनि बिजी छ सबैजनालाई। चाहिँ यहाँबाट माथि चढौँ। इन्डियन टुरिस्टहरू आइरहेको छ र अब एक राउन्ड म चाहिँ लगाउँछु। जस्तै तपाईँहरूलाई मैले चाहिँ बौद्धको पनि वरिपरि गराइदिएको थिएँ भने अहिले यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू। यहाँनिर चाहिँ एकदमै सबैजना वरिपरि यहाँ ढोक्नै पर्छ। र आज चाहिँ तपाईँहरूको पुण्य रहेछ, पुण्य रहेछ बत्तीहरू बाल्ने। ओम मान ठुल्ठुलो चाहिँ बुद्ध भगवान्को चाहिँ प्रतिमाहरू, मूर्तिहरू चाहिँ यहाँनिर अवस्थित रहेको छ। यहाँ चाहिँ ढोक्नुहोस्, यहाँनिर ढोक्नुपर्ने हुन्छ। ढोक्दैछु र म चाहिँ राउन्ड आउँछु। तपाईँहरूको भ्लग, तपाईँहरूलाई चाहिँ भ्लग चाहिँ मैले दिइरहेको छु। काठमाडौँ आएको बेलामा चाहिँ सम्पूर्ण सकेको भरि चाहिँ मैले भ्लग दिएको छु। अहिले चाहिँ उज्यालो पनि राम्रो खसेको छैन। अब माथि चाहिँ जाँदैनौँ हामी, किनभने हाम्रो आज ब्याक टु पोखरा, आज ब्याक टु पोखरा छ, किनभने काठमाडौँ टु पोखराको बस हाम्रो चाहिँ बुकिङ चाहिँ आज मर्निङ छ, अर्ली मर्निङको चाहिँ गाडी चाहिँ बुकिङ छ। र आज चाहिँ स्विफ्ट हलिडेज चाहिँ बस चाहिँ आउँछ। अहिले हाम्रो 7:30मा चाहिँ स्विफ्ट हलिडेज चाहिँ आउँछ र टुरिस्ट बस बुकिङ छ। भाइ बुहारीहरू पनि त्यहाँ बत्ती बाल्नु हुँदैछ, म पनि बत्ती बाल्छु र घुम्छु एक राउन्ड। यतातिर पनि जाउँ पछाडि, र चाहिँ राउन्ड लगाउँ। यो चाहिँ मैले तपाईँहरूलाई स्वयम्भू, अब माथि चाहिँ डाँडा चाहिँ धेरै माथि पर्छ, डाँडामा चाहिँ म जानु पाइनँ, यताबाट गयो भने तपाईँ डाँडामा जानु सक्नुहुन्छ यो माथिबाट, र डाँडामा गइनँ। र यो एक राउन्ड लगाएर म फेरि त्यो पछाडितिर चाहिँ धेरै पूजा गरिरहेको अवस्था छ र म त्यहाँतिर गएर तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू चाहिँ देखाउनेछु। ओ यहाँ चाङ्रा भाइ बुहारी यहाँ बत्ती बाल्दैछ, ढोक्दैछ। यहाँ चढाइसकेको वाङ्दी, फुल चढाइसकेको, फुल चढायो? ए यहाँ फुल चढाउँछ हाम्रो भाइ बुहारीले चाहिँ फुल चढाइरहेको अवस्था छ। ओ उता हाम्रो चाङ चाहिँ त्यहाँ छ र म पनि एकछिन बत्ती बाल्छु। बत्ती बाल्यौ? बत्ती उतातिर गएर बाल्यौँ नि, एक पछाडि पनि जाउँ न, के रहेछ है पछाडि पनि अब है। र हाम्रो गाडी चाहिँ आज छिटो भएको हुनाले आज चाहिँ हाम्रो अलिकति फास्ट छ गाडी र त्यसले गर्दा चाहिँ माथि चाहिँ जानु पाइनँ। र सबैलाई स्वयम्भूनाथले चाहिँ तपाईँहरू सबैलाई चाहिँ ब्लेसिङ्स दियोस् है। Everybody let you all be blessed with God Swayambhunath. ढोक्नु चाहिँ पर्छ, ढोक्दै ढोक्दै जाने हो। ढोक्दैछु म चाहिँ। र पछाडि पार्कतिर जाउँ, पछाडि पार्कतिर जाउँ। र म सम्पूर्ण ब्लग चाहिँ काठमाडौँको तपाईँहरूलाई चाहिँ सकेभर चाहिँ मैले जहाँ जहाँ गएँ त्यो चाहिँ मैले तपाईँहरूलाई उतारेँ। र ट्राभल ब्लगमा चाहिँ तपाईँहरू सबैलाई चाहिँ यसरी एन्टरटेन गराउँदै जाने चाहिँ मेरो प्रयास जारी नै रहनेछ तपाईँलाई। अब यो पछाडि चाहिँ कहाँबाट झर्दो रहेछ हौ? यो पछाडि झर्ने यहाँबाट छैन क्या ठाउँ, पछाडि त झर्नु पऱ्यो। यतातिर ऊ कोर्लोहरू घुमिरहेको छ। यता झर्ने ठाउँ चाहिँ कताबाट पो रहेछ दाइ यहाँ झर्ने? ऊ बाहिर गेट बाहिर कि मुनिबाट? यहाँ पछाडिबाट? ए हजुर, ए यहीँबाट हो। हस् हस्, धन्यवाद धन्यवाद। हुन्छ, यहाँ पछाडि झर्ने हो। भाइबरी त्यहाँ आउँदैछ। ए यहाँ तलबाट रहेछ, तलबाट चाहिँ म त्यहाँ झर्छु। र यहाँ चाहिँ लाइटिङ पनि राम्रो मिलेको छ। र तपाईँहरूलाई चाहिँ यसरी म चाहिँ ट्राभलमा चाहिँ एन्टरटेनमेन्ट चाहिँ गराउन चाहिँ छोड्दिनँ है। तपाईँहरूलाई चाहिँ एकदम म चाहिँ एन्टरटेन गराइरहन्छु। र जो जो आउनु भएको छैन काठमाडौँ, तपाईँहरूले चाहिँ यहीँबाट पनि यो भिडियोबाट पनि तपाईँहरूले चाहिँ देख्नुहुनेछ सम्पूर्ण ठाउँ। हेर्नुहोस् त्यहाँ माथि माथि हेर्नु सक्नुहुन्छ। मैले झर्दैछु र माथि तिनवटा भगवान्हरू, बुद्ध भगवान्, चेरसी होइन, र गुरु रिम्पोछेको स्ट्याचुहरू त्यो माथि छ, बुद्ध भगवान् सेरेसी र गुरु रिम्पोछेको चाहिँ त्यहाँनिर स्ट्याचुहरू छ माथि होइन, प्रतिमाहरू चाहिँ त्यो माथि सँगै देखिरहनु भएको छ। अनि यहाँबाट चाहिँ कताबाट भन्यो, पछाडि पछाडि जाउँ न त, पछाडितिर पनि जाउँ। र पछाडि यो सबै बिजी छ टुरिस्टहरू, टुरिस्टहरू चाहिँ बिजी छ। हल्ला चाहिँ बढी नै गर्छ, हल्ला चाहिँ यहाँबाट पछाडि जाउँ, पछाडि पछाडि पार्कतिर। र हेर्नुभयो नि होइन तपाईँहरूले त्यहाँ माथि कति राम्रो चाहिँ। र तपाईँहरूले चाहिँ यहीँबाट दर्शन लिन सक्नुहुन्छ, मेरो भिडियोबाट पनि दर्शन लिन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् के हो लाफिङ बुद्ध, कति ठुलो स्ट्याचु यहाँनिर, यति ठुलो स्ट्याचु रहेको छ यहाँनिर लाफिङ बुद्धको। अँध्यारो चाहिँ छ है, अँध्यारो चाहिँ किनभने उज्यालै भएको छैन है, उज्यालै भएको छैन। बट काठमाडौँ आएको बेला चाहिँ मैले तपाईँहरूलाई चाहिँ धेरै बौद्धको पनि भिडियो अपलोड आज यो गर्दा गर्दा नै मैले तपाईँहरूलाई चाहिँ बौद्धको भिडियो पनि अपलोड चाहिँ गर्नेछु। अहिले 7:30तिर बौद्धको भिडियो अपलोड यहाँनिर गरिरहेको छु, योगाहरू पनि गरिरहेको छु। यता चाहिँ अलिक लाइट कम रहेछ है, यता अलिक लाइट कम छ होइन, लाइट चाहिँ कम छ, अलिक अँध्यारो छ, अँध्यारो चाहिँ छ। र हेर्नुहोस् वरिपरि पूजा गर्ने लगाएर चाहिँ खोर्लोहरू यहाँ कति घुमिरहेको छ, यहाँ म पनि घुमाउँछु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस्, लाइट चाहिँ अलिक परेन तर क्वालिटीमा चाहिँ अलिकति समस्या आउन सक्छ होइन, सबै घुमाउनु पऱ्यो। ल हेर्नुहोस् पछाडिबाट, अच्छा म पछाडितिर आइपुगेको छु। र यहाँ पार्क, यहाँ चाहिँ एक्सर्साइजहरू गरिरहेको छ र त्यो राम्रो पार्क यहाँनिर। यहाँबाट माथि गयो भने चाहिँ तपाईँ हामी माथि चाहिँ माथि टपमा पनि जान सक्छौँ, तर अब मैले भनिहालेँ हामी त्यहाँ जाँदैनौँ। यो सबै योगाहरू गर्नेहरू गरिरहेको छ। अर्ली मर्निङ जङ्गल हेर्नुहोस् त्यो माथि माथि हुनु। यहाँ पनि ठुलो बुद्ध भगवान्को स्ट्याचु यहाँ पनि छ। यहाँनिर हेर्नुहोस् बुद्ध भगवान्को स्ट्याचु त्यहाँनिर पनि रहेको छ। र माथि माथि पार्कहरू जङ्गलहरू र यहाँ रोक्नुपर्छ। यहाँ चाहिँ बुद्ध भगवान्को स्ट्याचु छ, एक राउन्ड गरौँ यहाँ। र अनि घुमेर चाहिँ एक राउन्ड म चाहिँ पछि पछि आएको छु। म त घुमाउनु पऱ्यो नि। अब यहाँबाट यो चाहिँ पछाडि भाग है, पछाडि भाग हो र पछाडि भाग देख्न सक्नुहुन्छ। र यहाँबाट उता जाउँ, उता गयो भने चाहिँ कहाँ निस्किँदो रहेछ। यहाँबाट चाहिँ चढ्ने ठाउँ त त्यही रहेछ। सके भएर चाहिँ मैले तपाईँहरूलाई चाहिँ स्वयम्भूको चाहिँ तलको है, यहाँ चाहिँ ठुलो, यो चाहिँ हाइवेमै छ तपाईँको चाहिँ काठमाडौँको चाहिँ स्वयम्भू हाइवेमा नै अवस्थित छ। र यहाँबाट हामीलाई बस चढ्नु पनि सजिलो, यहाँबाट चाहिँ अहिले हामीलाई रिटर्न ब्याक टु पोखरा आउनु पनि सजिलो छ। र त्यसैले चाहिँ हामीले त्यहाँ होटल, यहाँ नजिकै होटलमा चाहिँ हिजो बसेको थियौँ, गाडी पाएन हामीले, किनभने हिजो नै हामी फर्किने हो नाइट। हिजो नाइटमा चाहिँ हामीले चाहिँ राम्रो गाडी पाएन, राम्रो गाडी नपाएपछि चाहिँ हामी चाहिँ यतै बस्यौँ। बसेर चाहिँ अहिले जे होस् यहाँको सुट गर्ने चाहिँ मैले सुट गर्न चाहिँ सकेँ, गाडी नपाएको हुनाले। हिजो गाडी पाएन नि त, गाडी पाउनु पाएको सिटै राम्रो थिएन, सिट राम्रो थिएन। र अहिले अर्ली मर्निङको र देख्नुहुन्छ यहाँको दृश्य एकदम भिडभाड छ। आज चाहिँ तपाईँको पूर्णे रहेछ, अब बत्ती पनि बाल्नुपर्छ। यहाँनिर चाहिँ भिड छ नि, मान्छेहरू चाहिँ भिड छ। म तपाईँलाई भिडभाड देखाउँदैछु। हेर्नुहोस् सबै ढोक्ने ढोकिरहेको छ, कति राम्रो त्यो माथि स्वयम्भूमा कति राम्रो छ। तिनवटा पूजा गर्नेहरूले गरिरहेको छ। र भिडभाड यहाँको परिसरको भिडभाड चाहिँ यहाँ यति छ, यहाँ चाहिँ यतिको भिडभाड चाहिँ छ। मान्छेहरू पूजा गर्नेहरू चाहिँ एकदमै भिडभाड अवस्थामा चाहिँ रहिरहेको छ, एकदमै भिड छ। अब बत्ती बाल्नु पऱ्यो, 5वटा बत्ती होइन ल। यहाँबाट एउटा कता राख्ने यहाँ रहेछ। पाँचवटा बत्ती छ, यसलाई सम्झेर पिच्चीलाई सम्झेर गर्दैछु। पाँचवटाको कति भन्नुभयो? 75 दिनु। 75 रुपिस। पाँचवटाको चाहिँ 75 रुपियाँ। पाँचवटा बत्ती बाल्नु भयो भने 75। आज पूर्णे, आज पूर्णे होइन त? पूर्णे पूर्णे। त्यो ठुल्ठुलो बत्ती पनि रहेछ यहाँनिर, ठुल्ठुलो बत्ती।